ग्रान्ट भयो, कङ्ग्रेचुलेसन्स। तर भिजा ग्रान्ट भइसकेपछि फ्लाइट मात्र होइन, यो स्टेप्सहरू फलो गर्नु पनि धेरै नै इम्पोर्टेन्ट छ। भिजा ग्रान्ट भइसकेपछि सबैभन्दा पहिला फ्लाइट टिकट बुक गर्नुहोस्। अर्ली बुकिङले राम्रो फेयर पाउन सजिलो हुन्छ। त्यसपछि सपिङ स्टार्ट गर्नुहोस्। कोरियाको वेदर अनुसार clothes, medicine, universal adapters, power bank र डेली युज एसेन्सियलहरू प्रिपेयर गर्नुहोस्। अब इन्टरनेसनल सिम वा कोरियन सिम कार्ड पिकअपको एरेन्जमेन्ट गर्नुहोस्, जसको हेल्पले साउथ कोरिया पुग्ने बित्तिकै इन्टरनेट युज गर्न सकिन्छ। र सबैभन्दा इम्पोर्टेन्ट, मोबाइलमा यो एसेन्सियल एप्सहरू पनि डाउनलोड गर्नुहोला। काकाओटक कम्युनिकेसनको लागि, नेभर म्याप नेभिगेसन युज गर्नको लागि, पपागो ट्रान्सलेसनको लागि र सबवे कोरिया मेट्रो युज गर्नको लागि। तपाईँहरूले यो सबै एसेन्सियल्सहरू चाहिँ साउथ कोरिया पुगिसकेपछि आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, कोरियन ल्याङ्ग्वेज प्रिपेयर गरेर जानुहोला। भिजाको लागि कम्पलसरी नहुन पनि सक्छ, तर यदि हजुरहरूले कोरियन ल्याङ्ग्वेज प्रिपेयर गरेर जानुभयो भने उताको डेली लाइफ, लाइफस्टाइल, कम्युनिकेसन र इन्भाइरोमेन्टमा सस्टेन हुन धेरै नै हेल्प गर्छ। यदि तपाईँहरूको साउथ कोरियाको भिजा ग्रान्ट भइसकेको छ भने चाहिँ यो कुराहरू फलो गर्नुहोला। र अबको अपकमिङ मार्च 2027 इन्टेकको लागि अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ please do visit Polar Education.